नमस्कार साथीहरू, यी 5 कुरा कसैलाई नभन्नुहोस्। यदि तपाईँ बिजनेसमा सफल हुन चाहनुहुन्छ भने यी 5 कुराहरू गोप्य राख्नुहोस् है। यी 5 कुरा जुन आज मैले बताउन गइरहेको छु ती कुराहरू तपाईले बजारमा भन्दै हिँड्नुभयो, मानिसहरूसँग भन्दै हिँड्नुभयो भने तपाईको बिजनेसले पानी पनि भन्न पाउँदैन। त्यसैले आजको भिडियोमा हामीले त्यस्ता 5 कुरा लिएर आएका छौँ जुन कुरा चाहिँ तपाईले अरू मानिससँग भन्दै हिँड्नुभयो भने तपाईको बिजनेस डुब्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र साथमै रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हामीले भविष्यमा लिएर आउने यस्तै किसिमका जानकारीमूलक भिडियो र ज्ञानवर्धक भिडियोहरू तपाई सामु सजिलै पुग्न सकुन्। आउनुहोस् साथीहरू, ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ है त। नम्बर 1 मा रहेको छ, आफ्नो बिजनेस रणनीति कसैलाई पनि नभन्नुहोस्। तपाईले आफ्नो बिजनेस रणनीति सबैलाई भन्दै हिँड्नुभयो भने तपाईको बिजनेस रणनीति अरूले चोर्न पनि सक्छन् र तपाईको मार्केटिङ आइडिया, तपाईको बिजनेस गर्ने आइडिया, यी जुन रणनीति छ नि तपाईको बिजनेस चलाउने रणनीति, त्यो कुराहरू खोल्नुभयो भने चाहिँ तपाईलाई अरूले रिस पनि गर्नेछन् र तपाईका खुट्टा तान्न सक्छन्। तपाईलाई थाहा छ, यो समाजमा तपाई सफल हुनुहोस् त सबैले सोध्छन्, तर आफूभन्दा पनि सफल भइदियोस् कसैले पनि सोच्दैनन्। त्यसैले तपाईले सफलताको खुड्किला चढ्दै गर्दाखेरि तपाईका खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्। त्यसैले तपाईको बिजनेस चल्नुको रणनीति, बिजनेस चलाउने रणनीति कसैलाई पनि नखोल्नुहोस्। यसमा तपाईको एकदमै भलाइ हुनेछ। त्यसैले यो कुरालाई चाहिँ ध्यान राख्नुहोस्। तपाईको बिजनेस गर्ने तरिका, तपाईले फाइदा लिने तरिका, तपाईले सामान बेच्ने तरिका, तपाईले मार्केटिङ गर्ने तरिका, यी तरिकाहरू, यी रणनीतिहरू चाहिँ तपाईले कसैलाई पनि नखोल्नुहोला। नम्बर 2, तपाईको वित्तीय अवस्था। तपाईको बिजनेसमा कति घाटा भएको छ, कति नाफा भएको छ भन्ने कुराहरू तपाईले कसैलाई पनि नभन्नुहोला। यो कुराले तपाईको बिजनेसमा यस्तो असर पार्छ कि तपाईले घाटा भयो भन्दै हिँड्नुभयो भने तपाईलाई तपाईका पार्टीहरूले उधारो दिन छोड्छन्, तपाईलाई लोन दिने बिजनेस फाइनान्सहरूले चाहिँ तपाईलाई फाइनान्सियल सपोर्ट गर्न छोड्छन्, विश्वासको वातावरण घट्छ, अब यो डुब्दैछ यसलाई लगानी गर्नु हुँदैन भन्ने सोच गर्न सक्छन्। अनि जस्तो कि तपाईले फाइदा भयो भन्दै हिँड्नुभयो भने चाहिँ तपाईका साथीहरूले सुने भने पनि साथीहरूले ओहो यत्रो कमाएको छ भनेर तपाईकोमा आएर टन्न बिल बनाएर नतिर्ने सम्भावना पनि हुन्छ। यत्रो कमाइरहेको छ साथी, हामी पनि त भोलि पर्सि तिर्छौँ नि, कमाएर तिर्छौँ भनेर तपाईको उधारो चाहिँ धेरै राख्न सक्छन्। त्यसैले फाइदा भयो भन्दै पनि नहिँड्नु होला। र तपाईकै प्रतिस्पर्धीले थाहा पायो भने पनि ओहो यत्रो कमाइरहेको छ, यत्रो बिजनेस चलेको छ भनेर तपाईका कमी कमजोरीहरू खोजेर चाहिँ तपाईलाई खुट्टा तान्न, तपाईलाई तल पार्न चाहिँ खोज्ने प्रयास गर्दछन्। त्यसैले तपाईले यी घाटा र नाफाका कुराहरू चाहिँ सबैलाई नखोल्नु होला। यदि तपाईले टन्न फाइदा भएको कुरा चाहिँ इभन स्टाफलाई नै भन्नुभयो भने पनि ओहो यत्रो प्रफिट भएको छ, हामीलाई चाहिँ थोरै थोरै स्यालेरी दिएको छ भनेर स्यालेरी धेरै डिमान्ड गर्ने, या ओहो यत्रो साउले कमाइरहेको छ हामीलाई चाहिँ दिएको छैन भनेर चाहिँ उनीहरू डिमोटिभेट हुने कारणहरू, यस्ता कारणले गर्दा पनि तपाईँको बिजनेसमा धेरै असर पर्न सक्छ। त्यसैले आफ्नो वित्तीय अवस्था चाहिँ तपाईँले कसैलाई पनि नखोल्नु होला। एउटा यस्तो कोर टिम होस्, तपाईँको एकाउन्ट टिम होस्, एकदम गोप्य टिम चाहिँ राख्नु होला, गोप्य व्यक्ति राख्नु होला एकाउन्टेन्टमा, त्यो कुराहरू चाहिँ बाहिर लिक नहोस्। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। फाइनेन्सियल अवस्था चाहिँ तपाईँले बजारमा या आफ्ना साथीभाइ या अरू कसैलाई पनि नभन्नु होला। यसमा तपाईँको बिजनेसलाई एकदमै असर पर्दछ। यी कुराहरू एकदमै गोप्य राख्नु होला। नम्बर 3, तपाईँका टिमका गल्ती र कमजोरीहरू कसैलाई नभन्नुहोस्। गल्ती सबैबाट हुन्छ, कमजोरी सबैमा हुन्छ, तर ती कमजोरीहरू तपाईँले आफ्ना टिमका कमजोरीहरू बाहिर भन्नुभयो भने विश्वासको वातावरण घट्दछ। या तपाईँले मानौ तपाईँको एउटा रेस्टुरेन्ट छ, तपाईँका स्टाफहरू छन् र स्टाफहरूले कुनै पनि खाना बनाउँदाखेरि केही गल्ती गरे, त्यसमा त्यो गल्ती चाहिँ तपाईँले बाहिर भन्दै हिँड्नुभयो भने ओहो त्यहाँ त खाना यसरी बनाउँदो रहेछ, यस्तो गल्ती गर्दो रहेछ, यस्तो नराम्रो कुराहरू, यस्तो बासी खानाहरू दिँदो रहेछ भनेर चाहिँ बाहिर हल्ला फैलिन्छ र तपाईँको बिजनेसमा असर पर्दछ। त्यही भएर आफ्नो टिमको कमजोरीहरू भित्रै समाधान गर्नुहोस्, तपाईँले बाहिर नभन्नुहोस्, इभन विश्वासीय पात्रलाई पनि नभन्नुहोस्, त्यस्तो गोप्य राख्नुहोस् ती कमजोरीहरू कसैलाई पनि नभन्नुहोस्। ती कमजोरीले चाहिँ तपाईँको बिजनेस डुबाउन सक्दछ। र नम्बर 4, तपाईँका भविष्यका ठुला योजनाहरू कसैलाई नभन्नुहोस्। तपाईँको बिजनेसलाई चाहिँ भविष्यमा अन्तर्राष्ट्रिय लेभलमा विस्तार गर्दै हुनुहुन्छ, देशमै पनि विभिन्न ठाउँमा फ्रान्चाइज ओपन गर्दै हुनुहुन्छ, यस्ता ठुला ठुला योजना छन् तपाईँकोमा। यस्ता योजना चाहिँ तपाईँले कसैलाई नभन्नुहोस्। जस्तो कि तपाईँका यस्ता योजनाहरू भन्नुभयो भने चाहिँ तपाईँका प्रतिस्पर्धीहरूले त्यो योजना चोर्न पनि सक्छन् र बजारमा सबैले खिल्ली उडाउन पनि सक्छन्। कुनै पनि बिजनेस तपाईँले ठुलो सोच्नु भएको छ भने त्यो बिजनेसलाई चाहिँ हाँसोको पात्र बनाइन्छ र यो गर्न सक्छस् र यो तैँले गर्नै सक्दैनस् भनेर तपाईँलाई त्यो मनोबल घटाउने कामहरू मानिसहरूले गर्दछन्। त्यसैले तपाईँले आफ्ना योजनाहरूलाई चाहिँ एकदम गोप्य राख्नुहोस्। जबसम्म त्यो सफल हुँदैन तपाईँको बोलीले बोल्ने भन्दा पनि तपाईँको कामले बोलोस्। ती कुराहरू चाहिँ तपाईँले गोप्य राख्न सक्नुपर्दछ। जस्तो कि तपाईँले आफ्ना योजनाहरू भविष्यमा नयाँ प्रडक्ट लन्च गर्ने तपाईँका आइडियाहरू बनाउनु भएको छ, नयाँ प्रडक्ट लन्च गर्ने त्यो आइडिया चाहिँ तपाईँले बजारमा मार्केटमा अरू मानिसहरूसँग भन्दै हिँड्नुभयो भने तपाईँको त्यो प्रडक्ट तपाईँभन्दा पहिले अरू कसैले लन्च गरिसकेको हुन्छ। जस्तो कि तपाईँले अनलाइन मार्केट ओपन गर्ने, अनलाइन एप बनाउने, ती कुराहरू तपाईँले भन्दै हिँड्नुभयो भने त्यो एप कसै अरूले बनाएर चलाइसक्छ तपाईँभन्दा अगाडि। त्यसैले तपाईँ एकदम सजग हुनुहोस्। तपाईँका योजना, भविष्यका ठुला ठुला योजनाहरू, तपाईँले भविष्यमा चाल्ने पाइलाहरू कसैलाई नभन्नुहोस्। तपाईँको बिजनेसको चाल यस्तो होस् कि बाघ चाल, तपाईँले कुन गोटी कहाँबाट कता चाल्दै हुनुहुन्छ त्यो नचालुन्जेलसम्म कसैलाई पनि थाहा नहोस्, त्यस्तो गोप्य राख्नुहोला तपाईँले आफ्नो भविष्यको योजना। यति भएपछि त तपाईँको बिजनेस नचल्ने कुरै छैन नि। नम्बर 5 र एकदमै इम्पोर्टेन्ट, आफ्नो डर कसैलाई नदेखाउनुहोस्। डर सबैलाई हुन्छ तर देखाउन जरुरी छैन। एउटा भनाइ छ नि, डर सिंहलाई पनि हुन्छ, तर सिंहले त्यस कारणले डर देखाउँदैन किनकि उसलाई शिकारले नै उल्टो शिकार गर्ला भन्ने डर हुन्छ। त्यसैले उसले डर देखाउँदैन र ऊ शिकार गर्न सफल हुन्छ र एउटा जङ्गलको राजा भएर बसेको छ। त्यस्तै तपाईँले पनि आफ्नो डर, अरूले तपाईँलाई त्यो डर देखेर अरूले तपाईँलाई जित्ला कि भन्ने डरले पनि तपाईँले डर नदेखाउनु होला। डर भनेको यस्तो चिज हो, तपाईँको डरलाई चाहिँ अरूले हतियार बनाएर तपाईँलाई पछाडि राखेका हुन्छन्। त्यसैले आफ्नो डरलाई बरु डायरीमा लेख्नुहोस् या मनमा राख्नुहोस्, तर अरूलाई नभन्नुहोस् मलाई यस्तो गर्न डर लागिरहेको छ भनेर कहिल्यै पनि नभन्नुहोस्। तपाईँले मानौ एउटा बिजनेस ओपन गर्न लागिरहनु भएको छ या चलाइरहनु भएको छ, ओहो मलाई त ऋणदेखि डर छ, ऋण लागिरहेछ, यस्तो भइरहेछ, भविष्यमा के होला भन्ने डर छ भनेर तपाईँले बजारमा भन्दै हिँड्नुभयो भने तपाईँको लागि कसैले पनि विश्वास गर्दैन। भोलि तपाईँलाई फाइनेन्सियल सपोर्टदेखि लिएर कुनै पनि बिजनेसमा सपोर्ट चाहिएको छ भने चाहिँ तपाईँलाई गर्दैनन्, किनकि तपाईँ आफै डराइरहनु भएको छ भने अरूले त विश्वासै गर्दैनन् नि। फर्स्ट त आफू सेल्फ कन्फिडेन्स चाहियो, आत्मविश्वास चाहियो। तपाईँले काहीँ गएर चाहिँ तपाईँको बिजनेस प्रपोजलका लागि, लोनका लागि या केही सहयोगका लागि भन्दै हुनुहुन्छ भने, कन्फिडेन्सका साथ भन्दै हुनुहुन्छ भने तपाईँले भनेका कुरा दोस्रो पक्षले सुनेर तपाईँलाई स्वीकार गर्नेछन् र तपाईँलाई सहयोग गर्नेछन्। त्यसैले यी कुराहरू चाहिँ आफ्नो डर कसैलाई पनि नभन्नुहोस्, गोप्य राख्नुहोस् है त। यति भनेपछि त तपाईँलाई बिजनेस गर्न एकदमै सजिलो छ। यति कुराहरू चाहिँ गोप्य राख्नुहोस् ल, अनि तपाईँको बिजनेस एकदमै सफल हुन्छ, सफल हुनेछ। हस् त, आजको भिडियोमा यति नै। यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस् त, तपाईँलाई सफलताको अनन्य शुभकामना। नमस्ते।